नमस्ते सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले चाहिँ म नेपाल सिन्धुली, अनि यो ठाउँको नाम के हो सर?
सिमबारी।
सिम्बारे आएको छु। यहाँ चाहिँ एकजना, कतिजना खस्यो?
दुईजना।
दुईजना यहाँ चाहिँ सुसाइड झुन्डेर मरेको रहेछ। यहाँ चाहिँ तर्साउँछ एकदम। र यहाँ चाहिँ अहिले चाहिँ यहाँ कोही पनि बस्दैन पुरा। आज चाहिँ राति लगभग अहिले 11 बज्नु आँटेछ। म चाहिँ रातको 12 बजेबाट सुरु गर्न भनेको। पुरा यहाँ छ। अनि यहाँ दाइ तपाईँसँग एक दुईवटा कुरा है।
हजुर।
यहाँ तल यहाँ तल देखेको चाहिँ तपाईँ घर, त्यो चाहिँ तल घर है।
हजुर, यो मेरो घर हो। हजुर हजुर
अनि यहाँ चाहिँ जो यहाँ मान्छे जो झुन्डेर मरेको चाहिँ अहिले यो घरमा चाहिँ कोही पनि बस्दैन
हजुर। दुई चार दिन भयो नआउनु, माइत जानुभएको छ।
होइन? यो घरमा अहिले जो यो घर छ, यो घरमा अहिले कोही बस्छ?
कोही बस्दैन, कोही बस्दैन।
कोही बस्दैन। यहाँ भएको घटना चाहिँ के भएको रहेछ?
भएको घटना झुन्डेर मऱ्यो
झुन्डेर चाहिँ को मऱ्यो? छोरी मान्छे, छोरा मान्छे?
छोरा मान्छे।
छोरा मान्छे हो।
हजुर, पहिला छोरी मान्छे मरेको,
एकजना पहिला छोरी मान्छे चाहिँ के भएर मरेको?
छोरी मान्छे झुन्डेर मरेको, झुन्डेर मऱ्यो।
झुन्डेर मरेको। फेरि को मऱ्यो?
छोरो मऱ्यो।
छोरा मान्छे झुन्डेर मऱ्यो। अच्छा ठिक छ। उसको बादमा यहाँ चाहिँ उनको घर परिवार त बस्दैन,
अहिले दुई चार दिन भयो नबसेको।
नबसेको मतलब यहाँ शब्द के मतलब अहिले कोही नबस्दाखेरि यहाँ चाहिँ आवाजहरू कस्तो गर्छ?
अब जस्तो बगाउने खोक्ने, रुँदै हिँड्ने, रुँदै हिँड्छ।
खोक्ने आवाज गर्छ, रुँदै हिँड्छ। कहाँनिर? बाटोतिर?
यो बाटो यहाँ झुन्डेको त्यहाँ रुँदै रुँदै कुली कुलो,
पुरा बाटो बाटो हिँड्छ।
कुली कुलो सुन्छ पुरै।
तपाईँहरूले सुन्छ पुरा आवाज पुरै। अनि तपाईँले त्यत्रो एक्लै छ यहाँ तपाईँहरू तल, तपाईँ डर लाग्दैन नि त?
डर मानेर के साध्य छ, डर मान्नु हुँदैन नि, के
केही पनि हुन्न नि। हेर्नुहोस्। अनि तपाईँ के हो, गुरुङ मगर राई लिम्बू?
मगर मगर डर लाग्दैन।
मगर त डर लाग्दैन? लु हेर्नुहोस् है। अनि आज चाहिँ यहाँ सबैजना हामीहरू, लु thank you दाइ, धन्यवाद दाइ। त यता सबैजना हामीहरू आएको छ यहाँ उपचार गर्नको लागि, बिमारी सबै यही घरमा यहाँ झुन्डेर मरेको हो। त आज यहाँ बनाएको थान। अब फेरि हेरौँ के के हुँदो रहेछ, के के हुँदो रहेछन् है, के के रहेछ के के रहेनछ है। उहाँ कोही कोही चाहिँ वर्ल्ड कपको लागि एकदम तयारी छ हेर्नुको लागि। हामी चाहिँ हाम्रो यहाँ वर्ल्ड कप हेर्नुको लागि तयारी छ है। हेरौँ कस्तै हुँदो रहेछ बिमारी। ल तपाईँ के भएर मरेको? बिमारले मरेको, पोइजन खाएर मरेको या झुन्डेर मरेको? के भएर मरेको? के भएर मरेको? झुन्डेर। कहाँनिर मरेको झुन्डेर भन्नु त लु। कहाँनिर कहाँनिर कहाँनिर? केसमा रुखमा मरेको हो या फेरि कहाँनिर मरेको? रुखमा? के को रुखमा मरेको? म निधि खोजी सोच्छु त। के को रुखमा मरेको? हो सही भन्दैछ। के अरे त्यो रुखको नाम? कुटमेरो। सही हो नि? कति बजी मरेको? कति बजी मरेको भनेको? कति बजी मरेको तपाईँ? बिहान परेको? बिहान परेको? सही हो। 4 बजी मरेको थियो। ठिक छ, ठिक छ। तपाईँ यसरी बस्यो। अच्छा तपाईँ ठिक छ। तपाईँ आफै मरेको होइन, तपाईँले तानेको? तानेको? अब बात यहाँ राम्रोसँग ध्यानले सोध्नु। त्यो कस्तो थियो त्यो मान्छे? दारा भएको थियो? कस्तो थियो? अग्लो गरेको दारा भएको थियो? के देखेको थियो तपाईँले? छाया थियो? कालो छाया थियो? अग्लो थियो? दारा निक्लेको थियो त्यसको? त्यो वीर हो कि भन्यो नि। लामो लामो थियो दारा? तान्दै तान्दै कहाँबाट लग्यो तपाईँलाई? कहाँ थियो? कहाँ सुतेको थियो त्यो दिन तपाईँ? यहाँबाट देखाएन हातले। कहाँ सुतेको थियो? त्यहाँ सुतेको थियो? सही हो? सही हो नि? त्यहाँ सुतेको थियो? तपाईँ एक्लै सुतेको थिएन, बुढीसँग सुतेको थियो? एक्लै सुतेको थियो? त्यो दिन यो घरमा को को थियो?
तिनवटा छोरी थियो।
बुढी थिएन?
थिएन।
सही हो, त्यो दिन बुढी थिएन?
काठमाडौँ हुनुहुन्थ्यो।
काठमाडौँ हुन्थ्यो।
ठिक छ, तर काठमाडौँ बस्दैन। तपाईँले के काम गर्छ?
म पढाउँछु।
पढाउँथ्यो? पढाउँथ्यो उसले?
हो, सही।
अच्छा, टिचर थियो।
टिचर।
कहाँनिर थियो? कहाँनिर पढाउँथ्यो? कुन चाहिँ स्कुल? सबै थाहा हुन्छ यिनीहरूलाई। कहाँनिर पढाउँथ्यो?
घेराबारी।
सही हो?
सही हो, सही हो, 100%।
100% सही हो नि?
100%।
ल ठिक छ। आज फेरि तपाईँलाई फेरि यहाँ त्यता जो तपाईँ यहाँ घुम्दैछ, तपाईँ बाहेक अझै केही छ यहाँनिर? केही छ भनेको?
छैन।
छैन। त मैले जो एउटा देख्दैछु यहाँ कसैले यहाँनिर पालेको रहेछ, वीर पालेको रहेछ, के त्यो सही हो?
हो।
हो? यो छोरीलाई कान्छीलाई माया लाग्छ? माया लाग्छ? हो, ठिक छ। तपाईँलाई अब सबै सुन्नु, यो सबै अब आउने दिनमा भोलि अब म जहिले पनि जान्छु। अब यो अलिकति ऊ त्यस्तो रुख छ नि, रुखमा त्यहाँनिर एउटा अलिकति बाँसहरू अलिकति गरेर यसरी उठाएर, ठिक छ नि, यसरी लिपलाप गरेर एउटा त्रिशुल, एउटा ढुङ्गा यसरी केरापत्ता सट्टै राखेर, त्रिशुल ठुलो, ठिक छ, त्यहाँनिर दियो कलशहरू राखेर त्यहाँनिर उसले के के खान्थ्यो सबै त्यहाँनिर दिनु। अरू त्यो जग्गामा कोही जानुहुन्न, सिर्फ यसले जानुपर्छ। यो गएर चाहिँ पूजापाठ पूर्णिमाको टाइममा गर्नुपर्छ, ठिक छ। त्यो वायु पालेको भन्छ यसलाई। के पालेको? वायुलाई पाल्छ, ठिक छ नि। यो वायु पाल्यो भने के छ, भोलि नानीलाई छोडेर पनि ऊ त राम्रै मान्छे हो नि, उसले चाहिँ यो घरमा चाहिँ के गर्छ? सुरक्षा गर्छ। नेक्स्ट टाइमबाट के गर्ने उसले चाहिँ, तपाईँहरूले के गर्छ, उसलाई त पालेर राख्यो, अब ऊ त एउटा राम्रै मान्छे हो नि, लेकिन उसलाई अकस्मात कसैले तानेर लगेर मार्यो, ठिक छ नि, भूत प्रेतहरूले। लेकिन अब त उसले खुदै रक्षा गर्छ घरमा, गर्छ गर्दैन तपाईँले? आज तपाईँले यो भन्नु एउटा कुरा, यो सबै यिनीहरू घर परिवारहरू यो घर छोडेर जानु खोज्दैछ, यो घर छोडेर गएको राम्रो न बसेको राम्रो? के गरेको राम्रो भनेको? के गरेको राम्रो भनेको? सत्य भन्नु लो मजाले आएर। यो नानीले यहाँ घर छोडेको राम्रो र बसेको राम्रो हो?
छोडेको।
देख्नुभयो, मैले अघि जब पहिला भनेको थिएँ छोडेको राम्रो किन अझै भन्नुहोस् त ल, त्यसको कुरा अझै धेरै कुरा छ, अझै त्यो निक्ल्छ आज। भन्नु लो के छ कुराहरू?
यहाँ धेरै नै नराम्रो छ। यहाँ बस्यो भने सबैले लान्छ।
मैले
यो ठाउँ जसरी नै छोडेर जानै पर्छ। गयो भने धेरै राम्रो हुन्छ।
हुन्छ, ठिक छ त, ठिक छ, त्यो पनि अब छोडेर जान्छ, ठिक छ, त्यो माने मैले, ठिक छ। अब तपाईँ चाहिँ अब के गर्ने भन्नु, तपाईँलाई चाहिँ नानीले के गर्नु पर्यो? यसले के चाहिँ पूर्णिमामा यसले पूर्ण पूजा गर्नु पर्यो? पूर्णिमा पञ्चमीमा तपाईँलाई धुपधुना दिनुपर्छ, पर्छ? पर्छ कि पर्दैन?
ऊ जहाँ बस्छ त्यही ठाउँमा मेरो तस्बिरमा धुप बालिदिए हुन्छ, पानी चढाए पुग्छ।
पुग्छ पूर्णिमा पञ्चमीमा, होइन? सही हो?
हो
बरु वर्ष दिनमा चाडबाडमा खानेकुरा पनि चढाइदिनु पर्यो, हो कि होइन?
हो हो हो।
सत्य हो? याद गर्नु है, अरू म यो बताउँछु, ठिक छ नि। यो नियम यही हो। त्यस कारणले भनेको थियो अघि सुरु स्टार्टिङमा भनेको थियो कि जो चिज मैले देखेको चिज भनेको, तपाईँहरूको मन थाम्नुको लागि चाहिँ अब बस्नु भने त्यही पनि थुप्रो मान्छे भनेको थिएँ मैले, एक जग्गा नबस्नु भनेको, ठिक छ। त्यो घरको परिवारले के गर्छ त्यो घरको परिवारको माथि विषय छ, हो कि होइन? अब यो घर दुईजना चारजना छ, चारजना पनि एकजना कहीँ जान्छ, एकजना चाहिँ नछोड्नु भनेको, बस्यो भने चार पाँचजना एकचोटि ग्रुप बनेर बस्नु भनेको, त्यो हल्ला गरेर मजाले गरेर बस्नु, केही पनि हुँदैन। लेकिन एकजना दुईजना नबस्नु, त्यसमा चाहिँ अलिक खराब हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। नानीको शरीरमा यसको बाउ आएर पनि होइन। अच्छा, तपाईँको दाजुभाइ के अरे कतिजना भन्नुभएको थियो?
4
चारजना, ठिक छ। अहिले चारजना जिउँदैछ?
छैन।
कतिजना खसिसक्यो? ए एकछिन रोक्नुहोस्, कतिजना खसिसक्यो? दाजुभाइ जेठाको नाम के हो? जेठाको नाम के हो? याद छ? याद छ नि?
हरि।
हरिको
सही हो, जेठो दाइ।
जेठा दाइ। त्यहाँ सेकेन्डको यति बोलिहाल्छ त्यो हामी यहाँलाई सजिलो छ, यहाँनिर सबै बताइदिइहाल्छ, यो यो भनिदिइहाल्छ, त्यो मजा आउँछ। ठिक छ।
आज तपाईँ यहाँ हुनु त, यता पनि एकछिन उभिनु नि त। यो तपाईँले चिन्छ कि चिन्दैन कोद्दा हो कि होइन? त्यही भनेको हो कि होइन? यो हेर्नु, यो को हो त? के बस्नु फेरि त्यहाँ नजान आयो। को हो यो चाहिँ? को यो तपाईँको? को यो तपाईँको?
दाइ।
कुन चाहिँ दाइ हो?
सबैभन्दा जेठो।
हँ?
जेठो।
जेठो दाइ हो? जेठो दाइ हो? ल ठिक छ, ल ल ठिक छ, ल हुन्छ जानु त। चिन्छ कि चिन्दैन भनेर चाहिँ कुन चाहिँ भनेर बोलाएको क्या मैले। ठिक छ, त्यो त मैले सिरी गरेँ। ल आजबाट चाहिँ जाने, आज तपाईँलाई मान सम्मान अब गर्ने, आजबाट चाहिँ छोड्नुपर्छ नानीलाई, अरू उ गर्छ। ठिक छ?
म छोड्छु।
छोड्छ नि? तपाईँ त राम्रो मान्छे, यसै पनि छोड्छ है।
म छोड्छु मेरो छोरीलाई कहिले पनि दिन दुखी हुनु भएन।
ल
म छोड्छु।
ल ठिक छ, ल तपाईँ अब अहिले छोडिदिनु। चल जाइदिनु एकछिन, पक्र्नु पुरा जानु। तपाईँको निम्ति भयो एकछिन नियम बोलाउँछु, त्यसको बादमा म तपाईँलाई छोड्छु। जानु, आफ्नो रास्तामा जानु। यो त राम्रो छ, यो त किन पढे लेखेको मान्छे हो भने पढे लेखेको मान्छेको दिमागै अर्को हुन्छ, हुन्छ कि हुन्न? हुन्छ नि। ऊ राम्रो समझदार छ बाउ होइन, भले उसलाई के गर्ने अब किस्मत त्यस्तै थियो होइन, गयो अब त्यो गएकोलाई छोडौँ, आगेवालालाई